सर्वप्रथम त भाग्य नेउपानेज्यूलाई हाम्रो यस असम राज्य अन्तर्गत पश्चिम कार्बी आङ्लङ जिल्लाको यस मौसलडाङ भेगमा स्वागत छ।
एकदमै नमस्कार र सबैजना यहाँबाट हेर्ने यहाँहरूलाई पनि नमस्कार।
तपाईँले छोटकरीमा आफ्नो परिचय दिनुपर्दाखेरि चाहिँ दर्शकलाई कसरी दिने गर्नुहुन्छ?
एकदम छोटोमा चाहिँ मेरो नाम चाहिँ भाग्य नेउपाने हो। भिडियो बनाउँछु सामाजिक घुमेको अनि कसैलाई सहयोगको, लुकेको नेपालभित्रको लगायत नेपालीभित्रको क्षमता, जुन देशमा बसे पनि जहाँ बसे पनि भाषा भएका नेपाली भाषी र नेपालभित्रका नेपालीको परेका दुःख सुख, उहाँहरूभित्रको क्षमता एउटा युट्युबको या त सोसल मिडियाको प्लेटफर्मबाट दिने एउटा मान्छे। बस त्यति। नमस्कार।
र यस भेगमा तपाईँको भ्रमण कहिलेदेखि सुरु भइरहेको छ?
म इन्डिया छिरेको चाहिँ 7-8 दिन भयो होला। आएर गुवाहाटी बसेँ, नेपाली मन्दिरहरू त्यहाँको दर्शन गरेँ। त्यस पछाडि डाइरेक्ट मेघालय, शिलोङ र त्यहाँको आसपास करिब 5 दिन जति बसेँ म। त्यही बिचमा फेरि यो यहीँनिर आसामको हावाङ भन्ने कि हावाङ भन्ने ठाउँमा आएँ।
हवाङ
आनन्द लाग्यो क्या। अनि जब त्यहाँ आउँदाखेरि चाहिँ यहाँको मन्दिर, मनोकामना मन्दिर, अनि यहाँ चाहिँ धेरै गोर्खालीहरू, गोर्खाहरूको घर छ।
यहाँको जनजीवन जुन गोर्खाली नेपाली भाषी गोर्खा जातिको जुन जनजीवन छ, कस्तो के देख्न पाउनुभयो यो जनजीवनमा तपाईँले?
हजुर, हुन त दुःख र सुख त 2 मिनटले त हुँदैन। एकैछिन भेट्दाखेरि त के छ खबर भन्दा राम्रो भन्ने त दुःखैमा भएको मान्छेले पनि भन्छ। तर बाहिरी रूपमा हेर्दा घरहरू घर घरमा पुगेर हेर्दाखेरि जुन नेचुरल ब्युटी, हरियाली हुन्छ नि, एकदम पोजिटिभ इनर्जी भएको ठाउँ लाग्यो क्या। दिनमा पानी पर्ने लगायत अब यहाँको मान्छेहरूको अब यो खेतबारी बाँझो नदेख्दा, सबै ठाउँमा फलेको देख्दाखेरि चाहिँ भित्र सन्तुष्टि चाहिँ छ जस्तो लाग्यो। नत्र भने यहाँ केही उब्जाउ नहुने भने त एउटा एक लेभलको तनावले पनि एउटा नयाँ सिर्जना हुन्थ्यो। तर यसो हेर्छु खेतबारीहरू होइन, सबै प्रकृतिले हेर्दा पनि सबै दिएको छ भने मनभित्र पनि शान्ति त होला नि त, राम्रै छ जस्तो लाग्यो मलाई चाहिँ।
र नेपाल बाहिर छरिएर बसेका नेपाली भाषी गोर्खा जातिहरूको माझमा सदैव तपाईँ पुगेर उहाँहरूको वास्तविकतालाई उजागर गरेर हिँड्नुभएको छ।
हजुर,
अब बाहिर अन्तको जनजीवन र यहाँको जनजीवनमा के कस्तो भिन्नता तपाईँले देख्न पाउनुभयो?
जनजीवनको त त्यही त, अब मूल्याङ्कन चाहिँ फ्याट्टै हुँदैन, फेरि व्यक्ति अनुसार फरक हुन्छ। जीवन जिउन पनि जान्नु पर्यो, कला हो। स्वर्गै लगे पनि दुःख पाउने पनि हुनुहुन्छ होला होइन। त्यस कारणले 167 घरभित्रको त